सचिवालयका सदस्य, प्रवक्ता तथा नेता कमरेड र केन्द्रीय कमिटीका सदस्य कमरेडहरू र नेपाल कम्युनिस्ट पार्टीका विभिन्न तहमा नेतृत्व गरिरहेका क्रियाशील कमरेडहरू, भर्खरै पेसागत महासङ्घ नेपालको संयोजक सहसंयोजकमा मनोनयन हुनुभएका कमरेडहरू र यस कार्यक्रममा भर्खरै यो पत्र प्रस्तुत गर्नुभएको छ, उहाँलाई म यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो पत्रमा धेरै कुराहरू उल्लेख भइसकेका हुनाले म अलिकति यो हाम्रो महत्त्वपूर्ण कमरेडहरू, साथीहरू, नेताहरू उपस्थित भएको यो कार्यक्रममा नेपालको संविधान निर्माण गर्दाका बखतका केही स्मरणहरू सुनाउन चाहन्छु। कसरी 2009 सालदेखि आजसम्म आइपुग्दा यो नागरिकताको विषय प्रत्येक राजनीतिक परिवर्तनमा किन यो चर्चित हुने गर्छ, किन नागरिकताको विषयमा केही मानिसहरू, केही समूहहरू निकै नै आक्रामक शैलीमा अगाडि आउँछन्, त्यो कुराको अलिकति पर्दाहरू खोल्ने किसिमका केही घटनाक्रमहरूको बारेमा म यहाँ चर्चा गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। हुन त तपाईँहरू धेरै जस्तो व्यक्तिहरू म यहाँ देखिराखेको छु, यो विषयमा विज्ञ, जानकार, सञ्चार माध्यमलाई निरन्तर हेरिरहने व्यक्तिहरू नै पर्नुहुन्छ, तर पनि म त्यो बेलाको एक दुईवटा कुराहरूको सम्झना दिलाउन चाहन्छु। यो नागरिकताको विषय नेपालको संविधान निर्माण गर्दा अत्यन्तै संवेदनशील र संविधान निर्माण गर्ने क्रममा धेरै विवाद र कतिपय पक्षमा त अलिकति सङ्घर्ष भएको विषय हो। त्यो संविधान निर्माण गर्दाका बखत केही संविधान सभाका सदस्य यस्ता थिए जसले नेपालको नाम नै परिवर्तन गर्नुपर्छ भन्ने लिखित प्रस्ताव दिएका थिए। त्यो लिखित प्रस्ताव तत्कालीन संवैधानिक समितिमा प्रस्तुत भइरहँदा हामीले यो नेपालको संविधान नेपाल राष्ट्रलाई बलियो बनाउनुको लागि, नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउनुको लागि, आजको विश्वमा सार्वभौम सत्ता सम्पन्न नेपालीहरू स्वाभिमानपूर्वक बाँच्न चाहन्छन् भन्ने कुरालाई बलियो बनाउनुको लागि यो नेपालको संविधान ल्याउन खोजिएको, यो नेपालको नामै परिवर्तन गरिदिने, नेपालको अस्तित्वलाई नै मेटाइदिने उद्देश्यले ल्याउन खोजेको होइन भन्ने कुरा समेत त्यहाँ भन्नुपर्ने अवस्था थियो। कतिपय मानिसहरूले नेपालको संविधान निर्माण गर्दा नागरिकताको विषयलाई के बनाउन खोजेका थिए भने एकदमै कोमल, जसले नागरिकता लिए पनि हुने यस्तो बनाउन खोजेका थिए। एउटा छलफलको मलाई स्मरण छ, त्यो छलफल यस्तो भयो कि त्यहाँ नेपालमा नागरिकता सजिलै पाउनुपर्ने, जसले पनि पाउनुपर्ने, विदेशीले पाउनुपर्ने यो दृष्टिकोणबाट त्यहाँ चर्को बहस भएपछि मैले के सम्म भन्नु परेको थियो भने त्यसो भए संविधानमा यस्तो लेखौँ, संसारभरि नागरिकता नपाएकाले नेपालमा नागरिकता पाउनेछन् त्यो लेखौँ भन्नुसम्म परेको थियो। त्यो मेरो भनाइ व्यङ्ग्यात्मक थियो, तर त्यो भन्नुपर्ने स्थिति त्यहाँ आएको थियो, त्यो स्थिति आएको थियो। र त्यो सँगसँगै संविधान निर्माणको बेलामा अरू थुप्रै नेपाललाई विभाजन गर्ने थुप्रै कुराहरू पनि आएका थिए। त्यो परिवेशमा त्यति बेला नेपालका प्रमुख र ठुला राजनीतिक दलहरूको बिचमा एक प्रकारले सम्झौता भयो। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यसका कतिपय कुराहरूमा मलाई चित्त बुझेको थिएन, तर त्यति बेलाको राजनीतिक शक्ति सन्तुलनले अहिले नेपालको संविधानमा जे जति लेखिएको छ त्यहाँ अवतरण गर्नुपर्ने अवस्था आयो। यो यसको पृष्ठभूमि हो। यो पृष्ठभूमि त छँदैछ। अहिले के भयो त, जितेन्द्र नारायण देव उहाँको नेतृत्वमा रहेको एउटा आयोगले त्यति बेला जसलाई नागरिकता दिने भनेर निर्णय गरेको थियो र जसले नागरिकता पाएका थिए पछि सर्वोच्च अदालतमा मुद्दा पर्यो। त्यो मुद्दा परेर सर्वोच्च अदालतले 34,000 ती जसले नागरिकता पाएका व्यक्तिहरू हुन् जन्मसिद्ध नागरिक भनेर त्यसलाई बदर गरौँ भनेर उसले आदेश गर्यो। मलाई आश्चर्य लाग्छ, राज्यले त्यो बदर अहिलेसम्म गरेको छैन, किन होला? आश्चर्यको कुरा छ। जुन नागरिकतालाई सर्वोच्च अदालतले बदर गर्नु भनेर फैसला गरेर निर्देशन दिएको थियो, त्यसलाई बदर गर्ने कुरा त टाढाको कुरा भयो। तिनै व्यक्तिका सन्तानहरूलाई वंशजको नागरिकता दिनु भनेर गृह मन्त्रालयले परिपत्र गर्छ। अब मैले यो भनेपछि फेरि भीमरावले सरकारको आलोचना गर्यो भन्ने कसैलाई पर्दैन। यो सरकारको आलोचना होइन, यो नेपाल राष्ट्रको रक्षा गर्नुपर्ने एउटा नागरिकको कर्तव्यको रूपमा मैले बोल्नुपर्छ, बोल्नै पर्छ। नेपालको संविधान हामीले निर्माण गर्दा नेपालको संविधानको धारा 48 मा हामीले के लेखेका छौँ? मानिसहरू अधिकारको मात्रै कुरा गर्छ, त्यहाँ नागरिक कर्तव्यको कुरा पनि गरिएको छ। नेपालको सार्वभौम सत्ता, नेपालको स्वाभिमान, नेपालको सार्वजनिक सम्पत्तिको रक्षा गर्नु प्रत्येक नागरिकको कर्तव्य हो भनेर त्यहाँ लेखिएको छ। म त्यो कर्तव्यको त चर्चा भएको कोही पनि देख्दिनँ। कुनै पनि नागरिकले त्यो नागरिक कर्तव्यको कुरा गर्दा त सरकारले धन्यवाद दिनुपर्ने हो। मैले यो प्रसङ्ग किन कोट्याएको भने जब सर्वोच्चको त्यस्तो फैसला भइरहेको बेला र प्रतिनिधि सभाको राज्य व्यवस्थामा नागरिकताको सम्बन्धमा छलफल भइरहेको बेला सरकारलाई किन हतारो पर्यो, नगरी नहुने के काम आइपर्यो, गृह मन्त्रालयले परिपत्र जारी गर्छ? मेरो यो प्रश्न छ। तर तपाईँहरू धेरै जस्तो हाम्रा पार्टीका कमरेडहरूले मलाई के भन्न सक्नुहुन्छ भने तपाईँ आफै थायी कमिटीको सदस्य कसलाई सोधे भन्न सक्नुहुन्छ। प्रश्न त्यसरी आयो भने पनि त्यो प्रश्न पनि आफैमा ठिक प्रश्न नै हो। तर थायी कमिटीको विषयमा बैठक बोलाएर मैले त्यहाँ बोल्नु त। अब थायी कमिटीको बैठक बोलाउँदै नबोलाएपछि विदेशीलाई ल्याएर नागरिकता दिन थालेर झापा र मोरङमा नागरिकता लिन लागेका मान्छेहरू पङ्क्तिबद्ध भएर प्रहरीले गिरफ्तार गर्न थाल्यो भने संविधानको धारा 48 बमोजिम मैले बोल्नै पर्छ, तपाईँहरूले पनि बोल्नुपर्छ। विदेशीले नागरिकता लिएको देखिँदैछ, प्रहरीले गिरफ्तार गरिसक्यो, अनि तपाईँले बोल्न पाइँदैन, हामीले परिपत्र जारी गर्यो भनेर कुनै सरकारलाई भन्ने अधिकार छैन। नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई त झनै हुँदैन। किन हुँदैन भने जुन बेला 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो त्यो बेला नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र पढौँ, पहिलो पर्चा पढौँ, 2015 सालमा निर्वाचन लड्दाका बखत जारी गरिएको घोषणापत्र पढौँ। अब अहिलेका दुई ठुला कम्युनिस्ट पार्टी एकीकरण भएको सन्दर्भको कुरा गर्ने हो भने तत्कालीन नेकपा माओवादीले जनयुद्ध घोषणा गर्दाका बखत जारी गरेको घोषणापत्र र 40 बुँदे नेपाल सरकारलाई प्रस्तुत गरेको मागपत्र पढौँ, के भनेको छ त्यसमा। त्यसपछि अब त्यसपछिको कुराहरू गर्ने हो भने तत्कालीन नेकपा एमाले जनताको बहुदलीय जनवाद, जसमा मदन भण्डारीको भर्खरै हामीले स्मृति दिवस मनायौँ र उहाँको प्रशंसामा हामीले केही शब्दहरू खर्च गर्यौँ, तर जनताको बहुदलीय जनवादमा राष्ट्रियताको बारेमा के भनेको छ? विदेशीलाई नागरिकता सजिलो पार्न यसै परिपत्र जारी गर्नु लेखेको छ, त्यही लेखेको छ। अनि मैले मदन भण्डारीले नेतृत्व गरेको त्यो जनताको बहुदलीय जनवाद र त्यसपछि तत्कालीन नेकपा एमाले पाँचौँ महाधिवेशन गर्यो, यही प्रज्ञा प्रतिष्ठानमा म पनि सहभागी थिएँ। छैटौँ महाधिवेशन गर्यो, सातौँ, आठौँ, नौँ गर्यो। पढ्नु त त्यहाँ प्रतिवेदनमा के लेखेको छ? मैले यी सबै तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एमालेका ती घोषणापत्र, एकीकृत तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका घोषणापत्रको यो प्रतिरक्षा गरेको मात्रै हो। अब यो प्रतिरक्षा गर्दा कम्युनिस्ट पार्टीको विरोध हुन्छ भने त त्यो कम्युनिस्ट पार्टी नै रहेन, कसरी रहन्छ? मैले कम्युनिस्ट पार्टीको स्थापना कालदेखि आजसम्मको कम्युनिस्ट पार्टीले राष्ट्रियताको कुरा गरेको कुराको प्रतिरक्षा गर्दा तपाईँले पार्टीको विरोध गर्नु भने त्यो पार्टी के हो भनेर मैले सोच्नुपर्ने स्थिति हुन्छ। अब मैले यसो भन्दा साह्रै कडा बोलिस् भन्ने कसैलाई लाग्न सक्छ? देशको पक्षमा कडै बोल्नुपर्छ, आवश्यक पऱ्यो भने सेना त जान्छ, नागरिकले बोल्नु हुँदैन, कसले भन्यो? यसमा नहिचकिचाउनु होला। अब थायी कमिटीको बैठक भयो भने त्यहाँ व्यवस्थित रूपमा राखौँला। जब नागरिकताको यत्रो ठुलो विषय उठेपछि बैठक बोलाए हुन्थ्यो नि त। ल नागरिकतामा छलफल गरौँ, सर्वोच्चले गरेको जुन फैसला छ त्यो फैसला कति उचित, कम्युनिस्ट पार्टीले 6 सालदेखि आजसम्म भनेका कुरा के के हुन्, आज हामीले गर्ने कर्तव्य के हो, त्यो छलफल गरेर त्यहाँ बहस गरेर बहुमतले नागरिकताको ढोका खोल्नुपर्छ भन्ने निर्णय गरेका भए म त्यसै बेला सोच्थेँ होला। अर्थात् हामी चाहिँ पार्टीले गरेका निर्णय अनुसार अगाडि बढौँ भनेको भए म बाहिर अहिले पनि बोल्नु पर्दैन थियो होला। अनि छलफल पनि छैन, बहस पनि छैन। देशको नागरिकता भनेको राष्ट्रको अस्तित्वसँग गाँसिएको विषय छ। अनि नागरिक भएर नेपालको संविधानको धारा 48 को पनि मतलब नराख्ने, आफ्ना पार्टीका घोषणाको पनि मतलब नराख्ने, जनताको बहुदलीय जनमतमा के लेखाएको छ त्यसको पनि अत्तो पत्तो छैन। यसरी कुनै देशको रक्षा हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब मैले यसो कुरा बोल्दा अब कसैलाई एकदमै चित्त बुझेन छ भने उसले राणाकालको एउटा उखानको स्मरण गरेर घरमा आनन्द बसे पनि हुन्छ। टुँडिखेलमा थाहा त सबैलाई थाहा छ, तर प्रसङ्गवश भनिहाल्नु न। अब सधैँ कवाज हुने, कवाज हुँदाखेरि सधैँ राणाको त्यहाँ जो जर्नेल कर्नेल को थियो त्यहाँ सोध्ने एउटा पुलिसलाई, अब उति बेलाको त्यस्तै शासन थियो, ए फलाना भन् हेर त यो हाँगो खडी कुरुप थियो त्यहाँ, कति सोझो है, अब हस् कर्नल सरकार सोझै छ भन्थ्यो सबै, एक दिन साह्रै झक्झेक्छ, कति यो बाङ्गो हाँगोलाई सोझो भन्ने, होइन सरकार मेरो घाँटी चिल्याएको हो कि यो रुखको बाङ्गो भएको भन्थ्यो। अब त्यस्तो त होइन होला नि कम्युनिस्ट पार्टी। कम्युनिस्ट पार्टीमा त देशको पक्षमा देखेको कुरा भन्ने, राष्ट्रको पक्ष स्वाधीनताको पक्षमा बोल्ने, आवश्यक पऱ्यो भने उहिले माओवादी केन्द्रले के भनेको थियो, म बाजुराबाट बझाङ जान लागेको खाल्डै खाल्डा सबैतिर। मैले सोधेँ जनतालाई यो के का खाल्डा हो, जुन माथि डाँडामा जान्छु खाल्डै खाल्डा, अङ्ग्रेजी अक्षर जस्ता कोही ए जस्ता कोही यु जस्ता, होइन यो भारतीय विस्तारवासँग लड्नलाई खन्या खाल्डा हो। अब त्यो खाल्डामा पानी भरिसक्यो कि ती खाल्डाहरू के भयो? अब नेकपा एमालेको बारेमा भन्नु पऱ्यो भने त धेरै लामा कथा छन्, मलाई समय धेरै असीमित पक्कै पनि छैन, म धेरै समय लिन्न। म त्यो एमालेको त सुरुदेखि 2032 सालदेखि कोअर्डिनेसन केन्द्रमा संलग्न मान्छे हो नि, मलाई त्यसका प्रत्येक पाइला पाइलाहरू थाहा छ र कुन व्यक्तिले कुन नेताले कुन बेला के बोलेको छन्। म त अलिक कम्प्युटरमा रेकर्ड गर्ने मान्छे हुँ, यो केही समय यताका त बोलेका शब्द बाणीहरू नै छन् मसँग। अनि आज हामीले राष्ट्रियताको पक्षमा बोल्दा मान्छेले अलिकति कस्तो बोल्यो किन बोल्यो भनेको कहिलेकाहीँ अलिअलि कुरा सुन्दा मलाई आश्चर्य लाग्छ। जे होस्, यो नेपालको राष्ट्रियतासँग सम्बन्धित विषय भनेको नेपाल जस्तो देशको लागि अत्यन्तै संवेदनशील हुन्छ। हेर्नुहोस्, हामी हाम्रो भूराजनीति हेरौँ, दक्षिणमा भारत छ, 1 अरब 30 करोडभन्दा बढी जनसङ्ख्या, उत्तरमा त्यस्तै छ, त्यहाँबाट पनि तिब्बती शरणार्थी अलिअलि आउँछ, यताबाट त खुला नियमन सीमा नियमन गरेको छैन। हाम्रो इपिजी भन्ने एउटा यो विशिष्ट व्यक्ति समूह बनेर दुई देशको सम्बन्धको बारेमा एउटा प्रतिवेदन तयार भएको छ। त्यो प्रतिवेदन दुई देशका प्रधानमन्त्रीले बुझ्न बाँकी छ। त्यो बेलामा एउटा विषयमा एउटा यस्तो छलफल भयो कि हाम्रो देशको सिमाना खुला छ भनेर औपचारिक रूपमा नेपाल सरकारले भन्नुहुन्छ कि हुँदैन? तपाईँहरू धेरै कानुनका जानकार हुनुहुन्छ, राजनीतिका जानकार हुनुहुन्छ, भन्नुहुन्छ कि हुँदैन? भन्नु हुँदैन। किन भन्नु हुँदैन भने कुनै सन्धि, कुनै सम्झौता, कुनै अन्तर्राष्ट्रिय कानुन र नेपाल भारतको बिचको कुनै पनि प्रबन्धले नेपालको सिमानालाई खुला छ भन्दैन। त्यसैले सरकारमा बस्ने प्रधानमन्त्री हुने, हामी जस्ता पार्टीका नेता हुने व्यक्तिले हाम्रो सिमाना खुला छ भन्नु हुँदैन। हामीले भन्नु के पर्छ भने हाम्रो सिमाना अन्तर्राष्ट्रिय कानुन बमोजिम व्यवस्थित र नियमन भएको छैन, त्यो भन्नुपर्छ। यदि हामीले खुला छ भनेर त्यो खुला त्यो चाहिँ प्रतिवेदनमा लेख्न खोजिएको थियो, ल म यो पनि जानकारी गराउँछु, मैले त्यसको विरोध गरेको थिएँ, यो काट्नुपर्छ। हाम्रो सिमाना कुन चाहिँ सन्धिले खुला गरेको छैन। अब कुरा हेर्दा सानो छ, तर के गर्ने, ठुल्ठुला देश छन्, लेखेर दिइसकेपछि त्यहाँबाट पछाडि फर्क्यौँला भने त नचिताए पनि हुन्छ। 2052 सालमा मनमोहन अधिकारीले भारत भ्रमण गर्नुभयो, उहाँको भ्रमण दलमा म पनि थिएँ। पीभी नरसिंह राव भारतको प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यहाँ हाम्रो यहाँ पार्टीले निर्णय गरेको थियो, हामीले 1950 को सन्धि यो असमान छ, यो तत्कालीन श्री 3 मोहन शमशेरले आफ्नो कुर्सी जोगाउनको लागि गरिएको सम्झौता हाम्रो लागि मान्य छैन। अब हामी लोकतन्त्रमा आइसकेका छौँ, यो लोकतान्त्रिक प्रजातान्त्रिक जे भन्नुहुन्छ डेमोक्रेटिक नेपालमा हामी श्री 3 महाराजले गरेको असमान सन्धि मान्न बाध्य छैनौँ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध पनि डेमोक्रेटाइज हुनुपर्छ। सबै चिजमा लोकतान्त्रिक खोज्दा खोज्दा सेनामा पनि खोज्ने, अनि अन्तर्राष्ट्रिय सम्बन्धमा लोकतान्त्रिकरण खोज्नु पर्दैन। त्यही भनेर उहाँले भन्नुभयो, म त्यहीँ छु। मनमोहन अधिकारीले प्रष्ट शब्दमा भन्नुभयो यो सन्धि परिवर्तन गरौँ। पीभी नरसिंह रावले स्वीकार गर्नुभयो र उहाँले भन्नुभयो यदि तपाईँहरूको त्यस्तै कुरा हो भने कूटनीतिक माध्यमबाट यसलाई संशोधन गरौँ। कति वर्ष बित्यो, त्यो बेला त हामी अल्पमतको सरकारमा थियौँ। हामी जानुभन्दा अगाडि केही बुद्धिजीवीले यहाँ भन्नुभएको थियो, मलाई नै भन्नुभएको थियो, हेर्नुहोस् सरकारमा बस्नु मन छ भने त्यो कुरा नउठाउनु, सरकार ढल्छ। हामीले भन्यौँ सरकार ढल्ने र रहने कुरासँग सम्बन्धित हुँदैन। हामीले जनताको बिचमा गएर चुनाव घोषणापत्रमा प्रतिज्ञा गरेका छौँ, 1950 को सन्धि खारेज गर्ने माग गर्छौँ भनेका छौँ। हामी सरकार के का लागि आएको त? त्यही घोषणापत्र कार्यान्वयनको लागि होइन, हामी कुरा गर्छौँ भन्यौँ। ढल्न त त्यो कारण ढल्न त ढल्यो सरकार 9 महिनामा, तर त्यो कारणले ढले होइन। म तपाईँलाई सम्झना दिलाउँछु, त्यो चाहिँ धमिजा प्रकरणको कारणले ढले। गिरिजा प्रसाद कोइरालालाई हामीले कारवाही गऱ्यौँ, कारवाही गर्ने मन्त्री उहीँ थिए, राज्य मन्त्री, अनि उहाँले फु गर्छु भन्नुभयो, बहुमत थिएन, ढल्यो, कारण त्यहाँ थियो। त्यसैले यो राष्ट्रियताको विषय हाम्रो लागि अत्यन्तै संवेदनशील छ। यसको सँगसँगै कुनै पनि देशले, आज सार्वभौम सत्ता सम्पन्न देशले आफ्ना नागरिकलाई विदेशी सेनामा भर्ती गर्छ? तपाईँलाई जानकारी छ? नेपालले गर्छ। कम्युनिस्ट पार्टीले स्थापनादेखि के भनेको छ आफ्ना घोषणापत्रमा? म त विद्यार्थी छँदाखेरि गीत गा भन्यो गाइदिएँ। के गीत गा भन्यो? भाडाका सिपाही जन्माउने देश हामीलाई नभन, यस्तो गीत। अब यो कार्यान्वयन कसले गरिदिने त? गीत मात्रै गाउने हो कि गीत पनि बिर्सिसक्यो होला धेरैले। म त उही बेला पुस्ताको भएर अलि सम्झिन्छु, अब अहिले त बिर्सिने खतरा पनि छ। अब के गर्ने त? कम्युनिस्ट पार्टीले जन्मदेखि भन्यो, अब के गर्ने त? कुनै पनि राजनीतिक शास्त्रको मान्छेले जवाब दिन सक्छ? यही बेला हो 2/3 बहुमत झन्डै झन्डै गर्ने बेला यही हो, जसले पनि भन्न सक्छ, होइन र? अब हामीले पनि नगर्ने हो भने, अब कम्युनिस्ट पार्टीको 2/3 झन्डै आउँदा पनि नगर्ने हो भने अब आउने पुस्ताले कि त यो 2/3 भन्दा पनि बलियो ल्याउनु पर्यो, नभए कसरी गर्छ त? अल्पमतको सरकारले त खारेज गर्नुपर्छ भनेर माग गर्यो त सिधै, म सँगै छु नि। अब यसो भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध बिगारिदियो पार्टीको भन्यो भने अब त्यसको औषधि मसँग के छ? एउटा औषधि छ, घोषणापत्रमा देशभक्ति लेखाइदिएको, यसो देखाइदिएको, त्यति औषधि छ मसँग, अरू केही औषधि हुँदैन। त्यसकारण राष्ट्रियताको विषय त्यो त्यति गम्भीर छ हाम्रो लागि त्यहाँनिर। अब अरू कुराहरू त हाम्रो भन्नुहोस्, अब अपराध नियन्त्रण गर्नेदेखि लिएर थुप्रै कुराहरू हाम्रो जुन सीमा नियमन भएको छैन, त्यसबाट उत्पन्न समस्या त कति छन्, कति थुप्रो छन्। अब त्यो कुरालाई त हामीले व्यवस्थित गरौँला। सरकारले नेपालको संविधानमा लेखिएको संयुक्त राष्ट्रसङ्घको घोषणापत्र, असंलग्नताका सिद्धान्तलाई अवलम्बन गर्दै स्वतन्त्र परराष्ट्र नीति उसले ग्रहण गर्छ भन्ने कुरा संविधानमै लेखिएको छ। हामीले समाजवाद उन्मुख व्यवस्थामा जाने भनेका छौँ। समाजवाद उन्मुख व्यवस्था भनेको के हो? दलाल पुँजीपतिहरूको पछि नलाग्ने। अब संविधानमा, नेपालको संविधानमा समाजवाद उन्मुख भन्ने, दलाल पुँजीपतिलाई प्रश्रय दिएपछि मिल्छ कुरा? कम्युनिस्ट पार्टीको त झनै मिल्दैन। कम्युनिस्ट पार्टीले उहिले उहिले अर्ध औपनिवेशिक र अर्ध सामन्ती नेपाल भनेको थियो र अर्कै खालको लडाइँ थियो। अहिले हामीले भनेका छौँ अब हामी पुँजीवादी क्रान्ति सम्पन्न गऱ्यौँ, समाजवाद उन्मुख दिशातिर जान्छौँ भनेका छौँ। र हाम्रो पार्टीले के भनेको छ भने दलाल पुँजीबाट देशलाई मुक्त गर्ने र आत्मनिर्भर अर्थतन्त्र बनाउने, यो पनि हाम्रो राष्ट्रियतासँग सम्बन्धित छ। यो राष्ट्रियतासँग अभिन्न रूपमा गाँसिएको छ। अब शिक्षा प्रणालीदेखि लिएर अरू कुरा गर्ने भने लामो हुन्छ, म मेरो कुरालाई टुङ्ग्याउनेतिर गइरहेको छु। मलाई सबभन्दा चिन्ता शिक्षा प्रणालीमा लाग्छ। उहिले उहिले पञ्चायतमा एउटा नीति शास्त्र भन्ने थियो। अब त्यसमा राजाको गुणगान, कुनै पञ्चायत निर्दलीयको गुणगान त त्यो मान्य हुने कुरै भएन, त्यसको विरुद्ध हामी लड्यौँ। तर हामीले आफ्नो देशलाई माया गर्नुपर्छ, आफूभन्दा अलिकति मान्यजनलाई आदर गर्नुपर्छ या समाजमा सभ्यता सिक्नुपर्छ भन्ने जस्ता पनि कुरा थिए, त्यसलाई राख्नु मैले भने होइन। तर आजको हाम्रो शिक्षा प्रणालीमा हाम्रो देशभक्ति सम्बन्धी शिक्षा प्राथमिक विद्यालयदेखि उच्च शिक्षासम्मै छैन। हाम्रा निजी विद्यालयहरूमा त एउटा विद्यालयमा केही वर्ष अगाडि कुनै एउटा विदेशीका राष्ट्रपतिको गुणगान गाउने, त्यो देश नै हाम्रो देश हो भन्ने पढाइ हुने, यस्तोसम्म मैले भेटेँ। त्यसकारण यो राष्ट्रियतासँग सम्बन्धित विषय शिक्षा पनि छ। शिक्षामा धेरै ठुलो परिवर्तन गर्नुपर्छ र हामीले हाम्रो प्राथमिक विद्यालयदेखि नै, मैले त हाम्रो शिक्षा मन्त्रीजीलाई धेरै अनुरोध गरेको छु, तपाईँले यस्तो पाठ्यक्रमको सिर्जना गर्नुहोस्, आह्वान गर्नुहोस् जसमा आजको हाम्रो युवा पुस्तालाई देशभक्ति सिकाउँ, आफ्नो देश कसरी अगाडि बढ्छ त्यो सिकाउँ। आज चिनमा त्यो शिक्षा छ, भारतमा छ, अमेरिकामा छ, जापानमा छ, सबै देशमा छ। हाम्रो देशमा किन नहुला? हाम्रो संस्कृतिको पनि हामी रक्षा गरौँ, संस्कृतिका विकृतिहरूलाई हामी सच्याउँ, तर राम्रा कुरालाई त हामी सच्याएर जान सक्छौँ नि। आदि इत्यादि धेरै राष्ट्रियतासँग सम्बन्धित छन्। राष्ट्रिय सुरक्षा नीति, त्यसै कारण मैले गृह मन्त्रालयमा, रक्षा मन्त्रालयमा छँदाखेरि धेरै अरूहरूको पनि त्यसमा योगदान छ, तर मैले त्यसलाई एक नम्बर प्राथमिकतामा त्यसैले दिएको हो। अहिले राष्ट्रिय सुरक्षा नीति फेरि त्यसलाई अलिकति परिमार्जन गरिएको छ, मैले त्यसको राम्ररी अध्ययन गर्न पाएको छैन, पक्कै पनि त्यो राम्रो होला। र हामीले यसरी समग्रतामा हाम्रो नागरिकतालाई जसरी यहाँ खनालजीले भन्नुभएको छ, नेपाल जस्तो देशले नागरिकतालाई खुकुलो बनाउन सक्दैन। भारतको एउटै मात्र उदाहरण दिएर म यसलाई समर्थन गर्न चाहन्छु। हामीले हाम्रा चेलीहरू भारतमा बिहा गरेर गएपछि 7 वर्ष निवेदन दिनलाई मात्रै 7 वर्ष कुर्नुपर्छ, त्यो नागरिकता पाइहाल्दैन, कुर्नलाई 7 वर्ष। अनि हामीले बिहा गरेर आउने बित्तिकै, मैले यसलाई साहित्यिक रूपमा भनेको हो, अन्यथा नलिनु होला, बिहा गरेर आउने बित्तिकै एक हातमा सिन्दुर, अर्को हातमा नागरिकता। त्यसकारण यसमा जुन अहिले हाम्रो यो पेसागत महासङ्घबाट यो कार्यक्रम आयोजना भएर यो राष्ट्रियताको प्रबन्ध नागरिकताको विषयमा तपाईँहरूले छलफलको कार्यक्रम राख्नुभयो, म यसको लागि धन्यवाद दिन चाहन्छु। हामी सबै देशहरूसँग सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ। कसैप्रति हाम्रो घृणा छैन, रिस छैन, द्वेष छैन। हामी एउटै कुरा भनिरहेका छौँ, कृपया हाम्रो मामिलामा यहाँहरूले कष्ट नगर्नुहोस्, हामीलाई आफ्नो निर्णय आफै गर्न दिनुहोस्, हामीलाई नाकाबन्दी नलगाउनुहोस्। हामीले नेपालमा संविधान, नेपालको संविधान सभाबाट बनाएको छौँ, यहाँहरूको टाउको किन दुख्नु? हामी सङ्घीयतामा जाउँ कि हामी अर्को कुनै राज्य प्रणालीमा जाउँ कि, यहाँहरूको टाउको नदुखाउँ, आफ्नो त्यहाँ राम्रो गरौँ, हामीलाई चाहिँ धेरै हस्तक्षेप नगर्नुहोस्, यति हो हामीले भनेको।
आयोजित यस विचार गोष्ठी तथा सम्मान कार्यक्रमका अध्यक्ष एवं पेशागत महासंघ नेपालका संयोजकज्यू आदरणीय विश्वकान्त मैनालीज्यू, ड्यासमा आसीन सहयोद्धा कमरेडहरू, वक्ताहरू, पेशागत महासंघ नेपालका पूर्व पदाधिकारीहरू, सहसंयोजकज्यू र उपस्थित सबै कमरेड तथा मित्रहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिले त पेशागत महासंघ नेपाललाई यसले आफ्नो 25औं वर्ष वार्षिकोत्सव मनाइरहेको सन्दर्भमा म हार्दिक बधाई दिन चाहन्छु। एकीकृत पेशागत महासंघ नेपालले अझ बढी सशक्त भूमिका निर्वाह गर्न सकोस् आगामी दिनमा, यसको निम्ति शुभकामना पनि दिन चाहन्छु। र त्यसै गरी पेशागत महासंघमा नेतृत्व प्रदान गरेर र नेपालको कम्युनिस्ट तथा लोकतान्त्रिक आन्दोलनमा अत्यन्तै ठुलो योगदान पुर्याउनु हुने सम्मानित व्यक्तित्व सुशील चन्द्र अमात्यज्यू लगायत सम्मानित व्यक्तित्वहरूप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्दै बधाई र आगामी दिनहरूमा, जीवनका आगामी क्षणहरूमा पनि देश र जनताको पक्षमा आफ्नो क्षमताको सदुपयोग गर्नुहुनेछ भन्ने विश्वाससहित शुभकामना व्यक्त गर्न चाहन्छु। आज तपाईहरूले अत्यन्तै सान्दर्भिक विषयमा विचार गोष्ठीको आयोजना गर्नुभएको छ। यो आयोजनाका निम्ति पनि म धन्यवाद दिन चाहन्छु। राष्ट्रियता, त्योसँग जोडेर नागरिकता, दुईटै विषय एकअर्कासँग सम्बन्धित छन् र दुईटै विषय नेपालको अहिलेको सन्दर्भमा अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण छन् र यसमा सिङ्गो राष्ट्रमा राष्ट्रिय सहमति निर्माण गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ, नेपालको पक्षमा, नेपालीको पक्षमा। र त्यस क्रममा जुन प्रकारले गम्भीर ध्यानाकर्षणको प्रयत्नहरू भएको छ, सबैले आफआफ्नो कोणबाट छलफलमा विचारहरू व्यक्त गर्नुभएको छ, सिँगै देशलाई यो विषयमा छलफलमा प्रवेश गराउने जमर्को भइराखेको छ, त्यो निश्चय पनि स्वागतयोग्य कुरा हो र यसले सही निष्कर्ष निकाल्न र नेपाल र नेपाली जनताको पक्षमा विशेषतः अहिलेको सन्दर्भमा नागरिकताको सन्दर्भमा सही निर्णय लिन र राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरण गर्ने सवालमा योगदान पुर्याउने विश्वास पनि मैले लिएको छु र त्यस निम्ति आयोजक साथीहरू, वक्ता मित्रहरू र सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि योसँग जोडिएका र योसँग प्रत्यक्ष नजोडिएका तर देश र जनताको आजको आवश्यकता, नेपालको वामपन्थी आन्दोलन र लोकतान्त्रिक आन्दोलनको आजको आवश्यकता, नेपालको नेपाली समाजको आजको कार्यभारको सन्दर्भमा गम्भीर बहस र छलफलको प्रक्रियाबाट तपाईहरू अगाडि बढ्नुहुनेछ। त्यसले सिङ्गो पार्टीलाई, देशलाई, जनतालाई सहयोग पुर्याउनेछ भन्ने कुरा पनि म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु।
जहाँसम्म विषय हो राष्ट्रियताको बारेमा, हामी अन्तर्राष्ट्रवादी हौँ, तर हामी देशभक्त हौँ। सच्चा देशभक्त बिना कुनै पनि पार्टी, शक्ति र व्यक्ति अन्तर्राष्ट्रवादी हुनै सक्दैन। आजको विश्व समाज देश, जनता, राज्य सहित बनेको छ। यो विश्व समाजमा जबसम्म देश रहन्छ, राष्ट्रहरू रहन्छन्, राज्यहरू रहन्छन्, त्यसमा जनताहरू हुन्छन्। देश, राष्ट्र, राज्य र जनतालाई एकगठ बनाएर त्यसको रक्षा गर्नु, त्यसमा क्रान्तिकारी परिवर्तनको दिशातिर अगाडि बढ्ने कामबाट अगाडि बढ्ने सन्दर्भमा मात्रै हामी सच्चा अन्तर्राष्ट्रवादी पनि हुन सक्छौँ। त्यसैले अन्तर्राष्ट्रवादको कुराकानी गर्ने तर राष्ट्रियताको झन्डा उठाउन सक्दैनौँ भने हामी अन्तर्राष्ट्रवादी होइनौँ। कम्युनिस्ट अन्तर्राष्ट्रवादी, सर्वहारा अन्तर्राष्ट्रवादी त हुँदै होइन। त्यस कारणले देशभक्तिपूर्ण आन्दोलन र अन्तर्राष्ट्रवादको बीचमा द्वन्द्वात्मक सम्बन्धलाई हामीले ठिक ढङ्गले बुझ्न जरुरी छ। देशभक्तिपूर्ण आन्दोलनको कुराकानी गर्दाखेरि अन्धराष्ट्रवाद वा उग्र राष्ट्रवादको कुराकानी गर्ने वा अन्तर्राष्ट्रवादको कुराकानी गर्दाखेरि देशभक्तिपूर्ण मुद्दालाई छोड्ने, राष्ट्रिय स्वाधीनताको मुद्दालाई छोड्ने दुवै प्रवृत्ति घातक छन्, गलत छन्। हामीले नेपालको देशभक्तिपूर्ण आन्दोलनको नेतृत्व गरेर मात्रै, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गरेर मात्रै, नेपालको राष्ट्रिय एकतालाई सुदृढ गरेर मात्रै हामी नेपालको क्रान्तिकारी रूपान्तरणको प्रक्रियालाई सफल पार्न सक्छौँ र विश्व कम्युनिस्ट आन्दोलनमा, विश्व मजदुर आन्दोलनमा सर्वहारा अन्तर्राष्ट्रवादलाई पनि योगदान पुर्याउन सक्छौँ, त्यो नीतिको पक्षपोषण गर्न सक्छौँ। त्यसैले यसबारेमा सबभन्दा पहिले स्पष्टताको खाँचो छ। अहिले म यो बारेमा अब समयको सीमाको कारणले लामो बोल्न चाहन्न। नागरिकताका केही विषयहरूमा हामीले छलफल गर्नु छ। म के भन्न चाहन्छु भने हाम्रो देश यो सारा विश्वको यो क्षेत्रमा सारा उपनिवेश हुँदा, साम्राज्यवादीहरूले सबलाई उपनिवेश बनाउँदा, सबलाई थिलो थिलो बनाउँदा, प्रत्यक्ष उपनिवेश बनाउँदा वा देशभित्र साम्राज्यवादीका विभिन्न गुटका नाइकेहरूले त्यो देशहरूलाई थिलो थिलो बनाउँदाखेरि हाम्रो देश हाम्रा पुर्खाको कारणले गर्दाखेरि सार्वभौम सत्ता सम्पन्न देशका रूपमा रहिरहेको थियो। हामीले त्यो गर्व गर्न पायौँ हाम्रो पुर्खाको कारणले। हामीले त्यो देशलाई अहिले कसरी आजको विश्वमा राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्ने, भौगोलिक अखण्डताको रक्षा गर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, स्वाभिमानको रक्षा गर्ने, राष्ट्रिय स्वार्थ र हितको प्रवर्धन गर्ने भन्ने कुरालाई केन्द्रमा राख्नुपर्ने आवश्यकता छ। हामीले यो मुद्दालाई एक ठाउँमा ल्याएपछि त्यो राष्ट्रियता बन्छ। राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय हितको रक्षा र आम जनताको बीचको एकता, राष्ट्रिय एकता, यो सबै राष्ट्रिय संस्थान जोडेका विभिन्न आयामहरू हुन्, विभिन्न पक्ष हुन्। यो सबैले संयुक्तमा राष्ट्रियताको निर्माण गर्छ। आज हामी नेपालको कम्युनिस्ट आन्दोलन र हाम्रो पार्टी नेपालको देशभक्तिपूर्ण आन्दोलनको अगुवा शक्ति हो। हिजो पनि नेपालको कम्युनिस्ट शक्ति नेपालको देशभक्तिपूर्ण आन्दोलनको अगुवा शक्ति थियो। त्यसले नै नेपालको राष्ट्रियताको रक्षा गर्यो, नेपालको राष्ट्रियताको पहरेदार शक्तिको भूमिका खेल्यो भने आज पनि नेपालको कम्युनिस्ट आन्दोलन र हाम्रो पार्टी राष्ट्रियताको पहरेदार शक्ति नै हो, देशभक्तिपूर्ण आन्दोलनको अगुवा नै हो। कतिपय बेलामा कतिपय कमी कमजोरी हुन सक्छन्, कतिपय उतार चढावबाट गुज्रिन सक्छ, तर हाम्रो पार्टी देशभक्तिपूर्ण आन्दोलनको अगुवा शक्ति हो। म तपाईँहरूलाई विश्वस्त बनाउन चाहन्छु, यो नेपाल कम्युनिस्ट पार्टी देशभक्तिपूर्ण आन्दोलनको अगुवा हुनेछ, कुनै पनि हालतमा विचलित हुने छैन। राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, राष्ट्रियतालाई सुदृढ गर्ने र फेरि पनि यो देशको राष्ट्रिय एकतालाई बलियो बनाउने कुरामा कुनै कसर बाँकी राखिने छैन। छलफल बहस आफ्नो ठाउँमा ठिक छ, तर हाम्रो पार्टी राष्ट्रघाती पार्टी हुनै सक्दैन। हाम्रो पार्टीले राष्ट्रघातलाई बढावा दिने बेला हुनै सक्दैन। हाम्रो पार्टी देशभक्तिपूर्ण आन्दोलनको अगुवा नै हुनेछ। त्यसमा सहयोग गर्नुपर्छ, त्यसमा ध्यानाकर्षण गर्नुपर्छ, त्यसमा बहसद्वारा बहसमा भाग लिएर सही दिशातिर अगाडि बढाउन मेहनत गर्नुपर्छ, योगदान पुर्याउनुपर्छ। तर हाम्रो पार्टी देशभक्तिपूर्ण आन्दोलनको अगुवा नै हो।
अगुवा रहन्छ। राष्ट्रियताको मुद्दामा कहिल्यै कसैसँग सम्झौता गर्ने छैन। यो कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब अहिले म यो राष्ट्रियताको बारेमा धेरै बहस गर्न चाहन्न, खालि म बुँदामा मात्रै केही कुरा भन्न चाहन्छु। हाम्रो समस्या कहाँनिर छ त? हाम्रा पुर्खाहरूले सारा भारत उपनिवेश, भारत, पाकिस्तान, बङ्गलादेश त एउटै देश थियो, अरू सारा देशहरू चीन समेत पनि विभिन्न साम्राज्यवादी नाइकीहरूको थलो बनेको थियो। सारा ठाउँ विश्वका अरू सबै मुलुकहरू, ठुल्ठुला देशहरू सबै जसो उपनिवेश थिए। त्यस्तो हुँदाखेरि पनि ठिङ्ग एउटा सार्वसत्ता सम्पन्न एउटा राष्ट्रको रूपमा, देशको रूपमा उभिएको नेपालमा अहिलेको मुख्य समस्या हाम्रो के हो भने हामी हिंसा ग्रन्थीको शिकार भएका छौँ। अहिलेको विश्वमा नेपाल र नेपाली जनताको पक्षमा निर्णय लिन सक्ने शक्ति हामी हौँ र हामीमा त्यो सामर्थ्य छ भन्ने कुरा हामीले आत्मसात गर्छौँ भने र त्यो कुरालाई आत्मसात गरेर हामीले आजको विश्वमा विकसित जुन प्रकारको ज्ञान प्रवृत्ति छ त्यो सहित कूटनीतिलाई आत्मसात गर्छौँ भने नेपालको राष्ट्रियता कमजोर हुनै सक्दैन। समस्या नेपालमा केही कालहरू भएको वर्गीय दृष्टिकोणले दलाल पुँजीपति वर्गको समस्या, अरू सामान्य नेपालको बारेमा ठिकै गर्न खोज्नेहरूको बिचमा पनि नेपालको पक्षमा अडानै लिन खोज्नेहरूको पनि हिंसा ग्रन्थीको समस्या र विकसित परराष्ट्र नीति र कूटनीतिक क्षमतालाई आत्मसात गरेर त्यसलाई व्यवहारमा उतार्न सक्ने श्रेष्ठ कूटनीतिक कौशलताको अभाव भयो। त्यसकारणले दुई प्रकारका समस्याको बिचबाट नेपालको राष्ट्रियतामा केही समस्याहरू देखा परे। एउटा दलाल पुँजीवादको कारणले वर्गीय समस्या नै हो त्यो, दोस्रो चाहिँ जो नियतमा देशभक्त छन् तर उनीहरूमा चाहिँ हिंसा ग्रन्थीको शिकार। हामीले केही गर्यो भने कसैले केही गरिदिइहाल्छ कि, हामी आफूले स्वतन्त्र केही निर्णय लियौँ भने हामीलाई चाहिँ कुनै कुनै ढङ्गले हस्तक्षेप गर्छ, कमजोर पार्छ, असफल बनाउँछ भने हिंसा ग्रन्थीको शिकार भएर चाहिँ कहिले चाहिँ देशभक्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउन सकिन्न, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिन्न, नेपालको अहिले हामीले चर्चा गरिरहेको विकास पनि गर्न सकिन्न। त्यसकारण पहिलो आवश्यकता त्यो हो। त्यो आवश्यकतालाई हामीले आत्मसात गर्यौँ भने दुईटै कुरा म भन्छु, हिंसा ग्रन्थीबाट माथि उठौँ, हामीले गर्न सक्छौँ। नेपालीहरूले नेपाल र नेपाली जनताको भविष्यको भाग्यको फैसला गर्न सक्छ, निर्णय हामी आफै गर्न सक्छौँ। छिमेकी मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्छौँ, अन्तर्राष्ट्रिय मित्रहरूसँग पनि कूटनीतिक सम्बन्ध कायम गर्छौँ, सहयोगात्मक सम्बन्ध कायम गर्छौँ, तर निर्णय हाम्रो बारेमा हामी गर्छौँ, हाम्रो राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर भन्ने त्यो प्रकारको दृष्टिकोण भयो, सोच भयो भने हामी राष्ट्रियतामा कमजोर हुने स्थिति आउन नदिने ठाउँमा पुग्छौँ। र त्यसको निम्ति अब क्षमताको अभिवृद्धि गर्नुपर्छ। हामीले त्यो क्षमता अभिवृद्धिमा पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भयो भने यो समस्याहरूलाई हामीले समाधान गर्दै जान सक्छौँ। अहिले सरस्वती बुँदाकै रूपमा कुराकानी गर्ने हो भने म तपाईँलाई केही बुँदामा मात्रै भन्न चाहन्छु। हामीले स्वतन्त्र परराष्ट्र नीतिको अख्तियार गर्नु पर्यो। नेपालको संविधानमा पहिलो पटक स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गरिनेछ भनेर लेखिएको थियो। हामीले यहाँ असंलग्न परराष्ट्र नीतिको कुरा गरेका छैनौँ, ख्याल गर्नुहोला, स्वतन्त्र परराष्ट्र नीतिको कुरा गरेका छौँ। असंलग्नता त्योसँग सम्बन्धित पक्ष हो, तर मूलभूत रूपमा स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गरिनेछ भनेका छौँ। सारा पहिलाका सन्धिहरूको पुनरावलोकन गरिनेछ र यसभन्दा अगाडिका असमान सन्धि सम्झौतालाई खारेज गरेर आवश्यकता अनुसार नयाँ सन्धि सम्झौताहरू गरिनेछ भनेका छौँ, त्यो गर्नुपर्छ। दोस्रो, तेस्रो, वस्तुनिष्ठ नेपालको राष्ट्रिय सुरक्षालाई केन्द्रबिन्दुमा राखेर राष्ट्रिय सुरक्षा नीति हामी जो तर्जुमा गर्नुपर्छ, त्यसलाई परिमार्जन गर्नुपर्छ, त्यसको पक्षमा उभिनुपर्छ। अघि मैले भने असमान सन्धिहरूको खारेजी गर्नुपर्छ, हामीले अतिक्रमणको अन्त्य गर्नुपर्छ, सीमाको रक्षा गर्नुपर्छ, अतिक्रमित भूमा फिर्ता गर्नुपर्छ र सीमाको नियमन गर्नुपर्छ। यसमा कुनै दुविधा रहनुहुन्न। तर योसँग सिधै नजोडिएको जस्तो, तर विश्वभरको अनुभवले हामीलाई सिकाएको कुरा हामीले बुझ्नुपर्छ। राष्ट्रियताको कुराकानी गर्दाखेरि आइएनजीहरूको बारेमा, आइएनजीहरूले कुनै देशको राष्ट्रियता र समृद्धिमा वास्तविक योगदान गरेका छन्। यो भन्दाखेरि ठुलो बहस हुन्छ, हुनैपर्छ भन्छु म। यो बहस नगरिकन भएको छैन।
संसारभरको अनुभव के हो भने आइएनजीओले बिगार्छ। त्यसैले आइएनजीओलाई अहिले पुरै बन्द गर्नु भन्ने पक्षमा हामी छैनौँ, तर आइएनजीओलाई पुरै गभर्मेन्ट अम्ब्रेलाभित्र ल्याउने, सारा काम त्यसको पारदर्शी गर्ने, त्यसलाई नियमन गर्ने र यो चाहिँ पार्टीमा छलफल भइसकेको छैन। मैले पछिल्लो भन्न खोजेको कुरो चाहिँ मेरो व्यक्तिगत कुरा हो। प्रत्यक्ष जनतासँग जोडिएका विकासका काम बाहेक ट्रेनिङ, सेमिनार, दीक्षा, यो सारा कुरो जो आइएनजीओले सब बन्द गरिदिनुपर्छ। यसभन्दा ठुलो हल्ला हुनेवाला छ। नेकपाको प्रवक्ताले नै बोल्यो भनेर धन्न बढी हल्ला गर्लान्, तर मैले व्यक्तिगत विचार भनेको हुँ। धाराको कुरा केही गर्नुहुन्छ ओके ठिक छ, विद्यालय बनाइदिन्छु ओके ठिक छ, बाटोको कुरा गर्नुहुन्छ ठिक छ, त्यसको पनि आशय के हो त हेर्न पर्छ, कुन ढङ्गले आइरहेको छ हेर्न पर्छ। तर प्रत्यक्ष विकाससँग जोडिएका कुरा ओके, तर त्यो पनि पारदर्शी गरेर पुरै गभर्मेन्टको अम्ब्रेलामा ल्याएर पुरै ट्रान्सपेरेन्ट गरेर अरू कुनै काममा यो मान्छेलाई ट्रेनिङ भनेको छ, त्यो विदेश भ्रमण भनेको छ, उता के भनेको छ, उता के भनेको छ, देशभित्र सारा चाहिँ जो काम भइरहेको छ अपारदर्शी ढङ्गले त्यसलाई पुरै रोक्नुपर्छ। राष्ट्रसँग जोडेको एकदम महत्त्वपूर्ण कुरा। अर्को कुरा कूटनीतिक आचार संहिताको पालना। मैले फरेन मिनिस्टर छँदा कूटनीतिक आचार संहिताको पालनामा धेरै जोड दिएँ, तर भन्छ नि नानीको बानी, म छँदासम्म त अलिक बढी चाहिँ मैले अलिक बढी धेरै नै जोड गरेँ। मैले पनि भोगेँ भोग्न त। एउटा विदेशको मान्छे आएको थियो, यस्तो त कति आयो कति आयो। मैले भने मलाई चाहिँ भेटघाट गर्ने टाइम माग्यो, त्यो मलाई भेट्ने स्तरको होइन, सचिवले नै नभेट्नुहोस् भने मैले हाम्रो डेस्कको सहसचिवले भेट्नुहोस्, त्यति भेटे काफी हुन्छ भने। मैले भेटिनँ, सचिवले पनि भेटेन, सहसचिवले भेटेर पठाइदियो। एक दिन म प्रधानमन्त्री कहाँ जाँदा त प्रधानमन्त्रीलाई भेटेर कुरकुराइरहेको थियो त्यो सँगसँगै। हाम्रो देश यस्तो छ, एउटा विदेशी दूतावासको तेस्रो थर्ड सेक्रेटरीले फोन गर्यो भने हाम्रा पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरू होइन, ठुल्ठुला मान्छेहरू पनि बाफरे विदेशी दूतावासको सेक्रेटरीले फोन गर्यो भनेर चाहिँ चिया खान जहाँ भन्यो त्यहीँ जाने मानसिकता हाम्रो छ। यो खालि कूटनीतिक आचार संहितासँग मात्रै सम्बन्धित छैन, बुझ्नु होला, यो राष्ट्रियतासँग सम्बन्धित छ। छलफल गर्ने कोही परराष्ट्र मन्त्रालयको मान्छे राख्नै नपर्ने, कोही नोट टेकर नचाहिने, के कुरा गर्छ भने राष्ट्रको रेकर्डमै नआउने अनि हुन्छ। विदेशमा जाँदा पनि त्यही हो, नोट टेकर किन राखिँदैन? नेपालको पूर्व प्रधानमन्त्री, नेपालका नेताहरू जाँदाखेरि, विदेशी नेताहरूसँग कुरा गर्दाखेरि परराष्ट्र मन्त्रालयको हाम्रो एम्बासीको नोट टेकर राख्नुपर्छ। कूटनीतिक आचार संहिता केही पनि छैन। मलाई चाहिँ भारतको म फरेन मिनिस्टर छँदाखेरि त्यो नेपाल डेस्क हेर्ने प्रमुखले के भन्यो भने, एक्सिलेन्सी सबै कुरा ठिक छ, तर यो कूटनीतिक आचार संहिताको पालना भारतलाई अलिक बढी भएन र भन्यो। मैले भने भारतलाई बढी अरूलाई कम भन्ने कुरै होइन, यो त कूटनीतिक आचार संहिताको पालनै हो नि। तपाईँको देशमा के गर्नुहुन्छ, एउटा राजनीतिक नेताले हामीलाई भेट्न पर्यो भनेदेखि पुरै ब्रिफिङ हुन्छ त्यहाँ, इन्डियाको इन्ट्रेस्ट के राख्ने भनेर, के इस्युमा बहस भइरहेको छ भनेर ब्रिफिङ हुन्छ, उनको नोट टेकर बस्छ। हाम्रोहरू कसले के भन्छ थाहै छैन, अत्तो न पत्तो। अनि कूटनीतिक आचार संहिताको पालना खालि यो नर्म्सको मात्रै कुरा होइन, डिप्लोमेटिक नर्म्सको मात्रै कुरा होइन। तपाईँ राष्ट्रियतालाई भित्रभित्र जो खाइराखेको छ हाम्रो आफ्नो निहित स्वार्थहरूले, होइन, त्यसमा रोकावट राष्ट्रियताको निम्ति त्यो जरुरी छ। अर्को तपाईँहरूले अहिले बहस गर्नुपर्ने, म अहिले तपाईँहरूलाई ठुलो बहसमा सहभागी हुनुहोस् भन्नेवाला छु। यो समृद्धिको बहस हाम्रो अहिलेको मुख्य कार्यभार भनेका छौँ हामीले, होइन। अब अहिलेको लागि होइन, बाई the way मैले तपाईँहरूलाई भने तिनवटा बहस तपाईँहरू गर्नुहोस्। एउटा नेपालमा कम्युनिस्ट आन्दोलनको एकीकरण भयो, यसको लक्ष्य र उद्देश्य, अर्थ र औचित्य के हो? यो खालि ठुलो काङ्ग्रेस हुन मात्रै गरे हो भने यसको केही काम छैन, होइन भने यसको ध्येय उद्देश्य के हो, हामीले किन पार्टी एकता गऱ्यौँ भन्ने बारेमा बहस चल्नु पर्यो यो देशमा।
कम्युनिस्ट आन्दोलनमा प्रगतिवादीहरूको बीचमा एउटा। दोस्रो, हामीले समृद्धि तात्कालिक कार्यभार भनेका छौँ। समृद्धिको तिनवटा एरियामा बहस गर्नुहोस्। एउटा नेपालको समृद्धिको ढाँचा के हो, मोडल के हो। अर्को त्यो समृद्धि हासिल गर्ने बाटो के हो। तेस्रो त्यो समृद्धि जाने दिशा कता हो। यो तिनवटा कुरालाई केन्द्रबिन्दुमा राखेर समृद्धि बारेमा बहस गरौँ। तेस्रो, विश्व कम्युनिस्ट आन्दोलनले माग गरिराखेको र हामीले पनि अहिले गर्नै पर्ने अर्को बहस के हो भने आजको समाजवादको मोडेल के हो, 21औं शताब्दीको समाजवादको मोडेल के हो। यो तिनवटा कुरामा तपाईँहरू बौद्धिक साथीहरू पनि हुनुहुन्छ, विभिन्न ढङ्गले बहस चाहिँ केन्द्रित गर्नुहोला। र अहिले मैले ध्यानाकर्षण गर्न खोजेको चाहिँ राष्ट्रियता र विकास। तपाईँले विकासको मोडेल के गर्नुहुन्छ? कोही दलाल पुँजीवादलाई प्रोत्साहित दिने खालको गर्नुहुन्छ, विश्व वित्तीय एकाधिकार पुँजीवादको डोमिनेसनलाई पालना गर्नुहुन्छ भने तपाईँको राष्ट्रियताको रक्षा, हाम्रो देशको राष्ट्रियताको रक्षा हुनै सक्दैन। विकासको मोडेल कुन अपनाउने? अन्तर्राष्ट्रिय वित्तीय एकाधिकार पुँजीवादलाई तपाईँले चाहिँ पुरै स्वागत गर्नुहुन्छ, यहाँ राष्ट्रिय पुँजीको निर्माण गर्नेतिर तपाईँ जानुहुन्न भने राष्ट्रियताको रक्षा हुन सक्दैन। किनभने विकासको मोडेलसँग सम्बन्धित पनि छ यो राष्ट्रियताको कुरा। त्यसकारण यी सबै विषयलाई एक ठाउँमा राखेर हामीले राष्ट्रियताको रक्षा गर्ने सवालमा समग्र चाहिँ पहल अगाडि बढाउनुपर्छ। र रह्यो नागरिकताको कुरा। नागरिकताको कुरा त झनै अहिले यो तत्कालको एउटा संवेदनशील विषय बनेको छ। यो विषय पनि राष्ट्रियतासँग जोडिएकै विषय हो। यसलाई पनि हामीले सही समाधान, सही निष्कर्षमा पुर्याएर राष्ट्रियतालाई चाहिँ हामीले सुदृढ गर्न जरुरी छ। अब म नागरिकताको विषयमा केही कुरा बोलेर बिदा हुन चाहन्छु। पहिला एउटा कुरा म भन्न चाहन्छु, यो विधेयक जो अहिले संसदमा पेश भएको छ, यो विधेयकलाई यथावत पारित गर्ने पक्षमा हाम्रो पार्टी छैन। यो कुरा तपाईँहरूले बुझिनु। यथावत पारित गर्नु थियो भने गरिसकिन्थ्यो। त्यसलाई राष्ट्रिय बहसको अपेक्षाका बीचबाट अहिले त्यहाँ पनि छलफल भइराखेको छ, उपसमिति बनाएर पनि छलफल भइराखेको छ। कतिपय कुरा हामीले प्रधानमन्त्री कमरेड, अर्को अध्यक्ष कमरेड, संसदीय दलका उपनेता कमरेड, प्रमुख सचेतक कमरेड, राज्य व्यवस्था समितिका सभापति कमरेड लगायतका साथीहरूसँग बसेर नागरिकता विधेयकको बारेमा गम्भीर छलफल पनि गरेका छौँ। छलफलै गरिएन, कहीँ ध्यानै दिएन भन्ने कुरा सत्य हो। हामी छलफल गरेका छौँ, गम्भीर छलफलमा छौँ। त्यो छलफलले केही निष्कर्ष निकालेको छ, केही अझै छलफलमा होला। केही निष्कर्ष निकालेको विषयहरू सकारात्मक छ, म त्यो अहिले आउँछु। तर म भन्न के चाहन्छु भने यथावत रूपमा विधेयकलाई पारित गर्ने पक्षमा हाम्रो पार्टी छैन। यो मेरो व्यक्तिगत कुरा होइन, हाम्रो पार्टीको कुरा हो, त्यसलाई परिमार्जन गरिनेछ। पहिलो कुरा म यो तपाईँहरूलाई विश्वास गर्न चाहन्छु। अब र दोस्रो कुरा तपाईँहरू सबैको ध्यान आकर्षण गर्न जरुरी छ, ध्यान दिनुपर्ने एउटा संविधानको कुरा, एउटा विधेयकको कुरा। हामी विधेयकमा छलफल गर्दाखेरि संविधानको कुरा भुलिराखेका छौँ। हामीले बहस कसरी चलाउनुपर्छ भने संविधानले भनेको कुराभित्र विधेयकले समेट्नै पर्नुपर्ने कुरा के थियो र यदि त्यो कुरा चाहिँ गलत छ भने संविधानमा नै परिवर्तन गर्ने बहस पनि हुनसक्छ, तर संविधानले भनेको कुराभित्र नै विधेयक आउँछ। त्यसकारण विधेयकको बारेमा छलफल गर्दाखेरि एउटा सीमा म के देख्छु भने यो विधेयक हुनुहुँदैन मात्रै भनिएको छ, त्यस्तो होइन। यो विधेयकमा भएका कतिपय कुरा संविधानमा छन्, त्यस कारण विधेयकमा आएका हुन्। त्यस कारण बहस कहाँ हुनुपर्छ भने संविधानको त्यो प्रावधान नै ठिक कि बेठिकमा बहस हुनु पर्यो। विधेयकमा बहस सीमित गरेर त्यो हल हुँदैन। जस्तो संविधानले नागरिकता, पाँचवटा नागरिकताको प्रावधान राखेको छ। एउटा वंशजको नागरिकता, दोस्रो जन्मसिद्ध नागरिकता, तेस्रो अङ्गीकृत नागरिकता, चौथो सम्मानार्थ नागरिकता, पाँचौँ गैर आवासीय नागरिकता। पाँचवटा नागरिकताको कुरा राखेको छ। यो पाँचवटा नागरिकतामा दुईटा नागरिकता वस्तुत हामीले चिन्ता गरेर छलफल गरिरहेको नागरिकताको विषयसँग त्यति पर्दैन। गैर आवासीय नेपाली नागरिकता सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारमा सीमित छ त्यो।
सम्मानार्थ नागरिकताको कुरा चाहिँ सम्मान गरेर।
बाध्य भयो भने हामीले सरकार चलाएको एक वर्षभन्दा बढी भयो, तर यो एक वर्षमा गुमेको लिपुलेख भन्ज्याङ के हामीले फिर्ता गर्यौँ? फिर्ता गरेनौँ। गुमेको सुस्ता हामीले फिर्ता गर्यौँ? फिर्ता गरेनौँ। 18 देखि 22 जना मानिसहरू भारतीय प्रहरीद्वारा मारिएका छन्। हाम्रो सिमानामा लडाइँ लड्दा लड्दै हाम्रा साथीहरू नेपाली जनता मारिएका छन्। उनीहरूलाई शहीद घोषणा गरेर उनीहरूलाई क्षतिपूर्ति दिलाउने काम हामीले गर्न सक्यौँ? सकेनौँ। हामीले ढलेका सिमानाहरूलाई उठाएर राष्ट्रियताको, सार्वभौमिकताको, आफ्नो क्षेत्रीय अखण्डताको सुरक्षा हामीले गर्न सक्यौँ? सकेनौँ। हामीले सिमानालाई व्यवस्थापन गरेर, नियमन गरेर विदेशीहरूलाई आते जातेमा नियमन गर्ने र स्वदेशीहरूको, नेपाली जनताको, खास गरेर तराईमा बसेको जनताको सुरक्षा हामीले गर्न सक्यौँ? हामीले गर्न सकेनौँ। र त्यसले गर्दा पेसागत महासङ्घभित्र बसेका साथीहरूलाई अनुभूति स्वयं के भयो के भन्दा, कतै हामी राष्ट्रियताको मामलामा, जनतन्त्रको मामलामा अथवा जनजीविकाको मामलामा सरकारले जुन दिशा लिनु पर्थ्यो, जुन दिशामा लिएर जान पर्थ्यो, त्यो दिशा त बिर्सिएन। त्यो बिर्सेको दिशालाई सम्झाउनको लागि आज एउटा चाहिँ राष्ट्रियताको प्रवर्धन र नागरिकताको प्रश्न भन्ने एउटा विषय जो राखेको छ, यो स्वयं तपाईँ हामीले जो संवाद गरिरहेका छौँ, अन्तर्क्रिया गरिरहेका छौँ, केही लाभ हासिल गरिरहेका छौँ, त्यो एउटा प्रशंसनीय काम हो भन्ने मलाई लाग्छ। दोस्रो कुरा, हाम्रो देशमा उठ्ने गरेको नागरिकताको विषय के हो? हामीले 2063 सालमा के देख्यौँ भने जन्मको आधारमा नागरिकता दिने एकपटकको लागि भनेर सही गर्ने साथीहरू हाम्रो यहीँ अगाडि वरपर हुनुहुन्छ, हाम्रा नेताहरू। त्यो जन्मको आधारमा नागरिकता दिने भने कसलाई रहेछ, कसलाई हो? यो तपाईँ हामीले एकदम गम्भीरतापूर्वक सोच्नुपर्ने विषय हो। 2009 सालदेखि 2019 सालसम्म जन्मको आधारमा नागरिकता दिए, दिँदाखेरि कसलाई त्यो नागरिकता गयो र 2063 सालमा जन्मको आधारमा फेरि 9 सालमा जस्तै गरेर नागरिकता दिने भनेर जुन धारणा अभिव्यक्त भयो, यसले के देखाउँछ भन्दाखेरि हामी विदेशी भित्र्याउनको लागि खुलेआम कुनै एउटा नाटक मञ्चन गर्ने कुरामा हाम्रा नेताहरूलाई प्रस्तुत गर्ने र उनीहरूले नाटक मञ्चन गर्ने र त्यो नाटकको पात्र हामी बन्ने यो खालको परिस्थिति त काहीँ निर्माण भएको होइन। तपाईँलाई म सम्झाउन चाहन्छु कि त्यतिखेर म कुनै पार्टीमा सँग हामी नारायण काजी र हामी त सँगै पार्टीमा थियौँ र गम्भीर बहस भएको मुद्दा के हो भन्दाखेरि संविधान बनेको छैन, नागरिकता सम्बन्धी कानुन दिएर कानुन बनाएर नागरिकता वितरण सुरु गरिसक्यो, संविधान बनेकै छैन। त यसले के देखाउँथ्यो भन्दाखेरि 2063 सालमा गरेको हामीले ठुलो जनआन्दोलन, जसलाई हामीले ऐतिहासिक भन्छौँ, र 10 वर्ष गरेको जनयुद्ध, जसले चाहिँ तपाईँको चाहिँ 17,000 मानिसहरूको चाहिँ बलिदान गरेको छ, त्यसको एउटै लाभ नागरिकतामा आएर प्रकट भयो। र आज भारतीयहरूले खुलेआम छाती ठोकेर भन्छन्, उनीहरूले छाती ठोकेर भन्छन्, लेख्छन् लेख कि 2063 सालदेखि जन्मको आधारमा नागरिकता पाउने कानुन बनिसकेपछि हामीले 40 लाख नागरिकता लियौँ भनेर उनीहरूले खुलेआम ठोकुवा गरेर भनेका छन्। 17 नोभेम्बर 2015 को नवभारत टाइम्सले तपाईँको चाहिँ 9वटा जिल्लाको नाउँ दिएको छ, जसमा महाराजगञ्ज जिल्लाबाट 40वटा साना साना गाउँबाट नेपालमा गएर 20,000 नागरिकता लिएर आएका छन् भनेर उसले खुलेआम लेखेको छ। 2009 सालदेखि 2019 सालसम्म 38 लाख नेपालमा भारतीयहरू आएर बसेका थिए। सिङ्गो दक्षिण पूर्व एसियाको भारतीय परराष्ट्र मन्त्रालयको विज्ञप्ति छ कि भुटानमा 40,000 भारतीयहरू गएर बसेको, श्रीलङ्कामा 13,50,000 भारतीयहरू गएर बसेको, नेपालमा 38 लाख भारतीयहरू गएर बसेको, त्यसमध्ये 23,87,973ले नागरिकता लिएको कुरा हर्क गुरुङको रिपोर्टमा छ। भनेपछि तपाईँको चाहिँ हामी कता जाँदैछौँ? अस्ति एउटा सर्वोच्च अदालतमा एउटा रिपोर्ट पेश भयो। त्यो रिपोर्ट के पेश भयो भन्नुहुन्छ भने 2036 सालदेखि 36 सालमा एउटा कमिटमेन्ट भएको रहेछ। त्यो कमिटमेन्ट के रहेछ? सूर्यबहादुर थापाले भने पञ्चायती व्यवस्थालाई जिताउने, चौथमल जातीय भन्ने भारतीय नागरिक हो, तस्कर हो, सर्पको छालाको तस्कर हो, त्यो तस्करसँग 4 करोड 10 लाख रुपियाँ पैसा लिने, उनले सिफारिस गरेका मान्छेहरूलाई नागरिकता दिने र बाँकी नेपालको बोर्डरभन्दा पारिपट्टिको मान्छेलाई सम्भव भएको जतिलाई चाहिँ तपाईँको चाहिँ त्यतिखेरको मतदाता सूचीमा नाम लेखाउने र मतदान गराउने र पञ्चायती व्यवस्थालाई जिताउने। यो खालको सम्झौता अनुसार 5,88,000 मान्छेलाई सूर्यबहादुर थापाले नागरिकता दिएको कुरा अनौपचारिक रूपमा सर्वोच्च अदालतमा प्रस्तुत भयो, जो नेपाली थिएन। र दशौं लाख भारतीयहरूलाई पञ्चायती व्यवस्था तत्काल जिताउनको लागि मतदाता सूचीमा नाम लेखाइयो। अब 46 सालपछि जन्मिएको सरकारले उद्योगै उसको के हुन्थ्यो भने नागरिकता वितरण गर्ने। किनभने त्यो सर्वोच्च अदालतमा मुद्दा दिनेमा म पनि एउटा भएको कारणले गर्दाखेरि मलाई यो सबै कुरा त्यहाँ खुल्ला आइपुग्यो कि 49 सालदेखि 51 सालसम्म, 48 सालदेखि 51 सालसम्म गिरिजा प्रसाद कोइरालाले जति नागरिकता वितरण गरेको छ सबै सर्वोच्च अदालतले खारेज गरेको छ।
जो राष्ट्रको एउटा प्रमुख ज्वलन्त विषय राष्ट्रियताको सवाल र नागरिकताको विषयका बारेमा विचार मन्थन गर्ने उद्देश्यले हामी पेसाकर्मी हुनुको नाताले, बुद्धिजीवी हुनुको नाताले, यो देशको एउटा बौद्धिक सचेत वर्ग हुनुको नाताले पनि अलिकति पल्ग्याउनुपर्छ भन्ने लागेर हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। आदरणीय मित्रहरू, यो मुलुकको राष्ट्रियताको रक्षाको लागि, जनजीविकाको लागि र जनवादका लागि खास गरिकन नेपालको वाम आन्दोलनले स्थापना कालदेखि नै आजभन्दा 70 वर्ष अगाडिदेखि नै आवाज बुलन्द गर्दै आयो। यसैको परिणामस्वरूप आजसम्म आइपुग्दा नेपाली जनताले नेपालका वामपन्थीहरूले जुन एउटा देशभक्तिपूर्ण लडाइँ लडे, प्रजातन्त्री आन्दोलनमा एउटा लडाइँ लडे, जनजीविकाका लागि आवाज उठाए, त्यसैको एउटा उच्च मूल्याङ्कन गर्दै आज वामपन्थीहरूलाई सत्तामा पुर्याएको अवस्था छ। झन्डै दुई तिहाईको हाराहारीमा हाम्रो पार्टी यतिखेर सरकारमा नेतृत्व गरिरहेको छ र हाम्रो मुलुकको यतिखेरको मिसन हामीले समृद्ध नेपाल सुखी नेपालीको मूल मिसनका साथ आज मुलुकको कार्यभार अगाडि बढिरहेको छ। यो निश्चय पनि हो, यतिखेर राजनीतिक क्रान्ति पछाडि अब आर्थिक र सामाजिक क्रान्ति गरेर देशलाई एउटा समृद्धको बाटोमा लैजानको लागि र नेपालीलाई सुखी बनाउनको लागि यो दिशा ठिक ढङ्गले अगाडि बढिरहेको छ। तर सँगसँगै हाम्रो अगाडि आएका चुनौतीका बारेमा पनि जसरी हामीले सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको एउटा मूल स्लोगान अगाडि सारिरहेका छौँ, सँगसँगै अहिलेका चुनौतीका बारेमा पनि हामीले सँगसँगै देख्न सकेनौँ, विश्लेषण गर्न सकेनौँ र ती चुनौतीलाई सामना गर्ने खालको एउटा दृष्टिकोण बनाएर अगाडि जान सकेनौँ भनेदेखि वास्तवमा यो लोकतन्त्रको कुरा, गणतन्त्रको कुरा र यो समृद्धिको कुराहरू वास्तवमा चाहिँ भोलि गएर फेरि एउटा अप्ठ्यारोमा पर्न सक्छ। त्यसो हुनाले हामीले यतिखेर के महसुस गरेका छौँ भने राष्ट्रियताको सवाललाई पनि हामीले सँगसँगै लानुपर्छ। जसरी हामीले समृद्धिको विषयलाई सँगसँगै लिएर गइरहेका छौँ, राष्ट्रियता, लोकतन्त्र र समृद्धि यी तिनवटा विषय सँगसँगै लिएर जानुपर्छ। त्यसो नगर्ने हो भने एउटा के छ भने यो अधुरो हुनसक्छ भन्ने कोणबाट हामीले आजको दिनमा एउटा बहस के आरम्भ गर्न गइरहेका छौँ भने वास्तवमा राष्ट्रियताको प्रवर्धनको लागि अब हामीले के गर्नुपर्ने हुन्छ, खास गरिकन देशभक्त वामपन्थीहरूले यो सवालमा अलिकति विचार विमर्श गर्नुपर्छ। र अहिले ज्वलन्त बनेको नागरिकताको सवाल पनि छ, त्यसमा त्यो गाँसिएर हामीले एउटा कार्यपत्र तयार गरेका छौँ। म यो वाचन गर्न चाहन्छु। यो पेसागत महासङ्घ नेपालको 25औं स्थापना दिवस सन्दर्भमा आयोजित विचार गोष्ठीमा प्रस्तुत राष्ट्रियताको प्रवर्धन र नागरिकताको सवाल विषयक यो आधारपत्र म वाचन गर्न गइरहेको छु। भूगोल, अर्थव्यवस्था, संस्कृति, जनता, सरकार र सार्वभौम सत्ता सम्पन्न देशको रूपमा अस्तित्वमा रहेको राष्ट्रप्रतिको आस्था र राष्ट्रहितप्रतिको समर्पित भावना नै साँचो अर्थमा राष्ट्रियता हो। राष्ट्रियता बलियो भए देश बलियो हुन्छ। यतिखेर मुलुकको सीमालाई अझै पनि वैज्ञानिक ढङ्गले निरूपण गरी सीमा सुरक्षा सुदृढ हुन सकेको छैन। साम्राज्यवादी एवं पुँजीवादी नवअवसरवादी अर्थनीतिले देशको अर्थतन्त्र, भाषा, संस्कृतिमा समेत प्रभाव पारी राष्ट्रियताको संरक्षण सम्वर्धनमा चुनौती खडा गरेको छ। नेपाली भाषा, मातृभाषा तथा संस्कृतिको संरक्षण र सम्वर्धन, सीमा सुरक्षा र राष्ट्रिय पुँजीको निर्माण तथा तीव्र विकास गरेर स्वाधीन एवं आत्मनिर्भर अर्थतन्त्रको निर्माणबाट नै राष्ट्रियताको प्रवर्धन गर्न मद्दत पुग्दछ भन्ने हामीलाई लागिरहेको छ। राष्ट्रियतासँग नागरिकताको प्रगाढ सम्बन्ध रहेको छ। कुनै पनि देशमा नागरिकता प्राप्त गर्ने विभिन्न आधारहरू छन्। नागरिकता एक राजनीतिक अवधारणा पनि हो। आधुनिक राज्य व्यवस्थामा राज्य अन्तर्गत स्थायी जनसङ्ख्या, सार्वभौम सत्ता, भूगोल र सरकार राज्यका पूर्व शर्तहरू हुन्। राज्यको स्थायी जनसङ्ख्या भनेको नागरिकहरू हुन्। यसर्थ राज्य र नागरिकका बीच नागरिकताले सम्बन्ध स्थापित गरेको हुन्छ। नागरिकता प्राप्त गर्नु गम्भीर महत्त्वको विषय हो। नागरिकता प्राप्त नागरिकलाई राज्यले औपचारिक ढङ्गले सुरक्षा प्रदान गर्नुको साथै नागरिक हुनुको नाताले राजनीतिक, आर्थिक र सामाजिक अधिकार उपभोग गर्ने अधिकार प्रदान गरेको हुन्छ। नागरिकता प्राप्त भएको आधारमा मात्र राजनीतिक अधिकार प्राप्त हुने अवस्था हुन्छ। व्यक्ति र राज्यको बीचको सम्बन्ध नागरिकताले निरूपण गरेको हुन्छ। नागरिक राष्ट्रका प्रति वफादार हुनुपर्ने हुन्छ। राष्ट्रप्रति वफादार नागरिकले मात्र राज्यप्रति सुरक्षाको का साथै मतदानको अधिकार, चुन्ने अधिकार, चुनिने अधिकार, निर्वाचित हुने अधिकार र सार्वजनिक पदमा पद धारण गर्ने अधिकार रहन्छ। यस सन्दर्भमा नागरिकता र राज्य बीचको सम्बन्ध प्रगाढ रहेको छ। विश्वमा नागरिकता प्राप्तिका विभिन्न आधारहरू पाइन्छ। पहिलो आधार वंशज हो, जसलाई रगतको अधिकार भनिन्छ र अर्को जन्मसिद्ध अधिकार गरी विश्वमा यी दुई आधार नागरिकता दिने गरिन्छ। दोस्रो आधार अङ्ग्रेजी नागरिकता, जसलाई अङ्ग्रेजीमा नेचुरलाइजेसन भनिन्छ, का आधारमा खास गरी विदेशी व्यक्तिहरूलाई कानुनमा व्यवस्था भए बमोजिम रीतपूर्वक नागरिकता दिने गरिन्छ। विदेशी व्यक्तिहरूमध्येले निश्चित अवधिदेखि बसोबास गरिरहेको र नेपाली नागरिकता लिन आवेदन गरेको विदेशी मूलका व्यक्ति र विवाहित विदेशी महिला वा पुरुषलाई कानुनमा व्यवस्था भए बमोजिम अङ्ग्रेजी नागरिकता दिने व्यवस्था रहेको छ। वास्तवमा अङ्ग्रेजी नागरिकता राज्यको निरपेक्ष आन्तरिक विषय भएकोले यसलाई व्यक्तिको अधिकार वा सुविधा भन्दा पनि राज्यको अधिकारको रूपमा लिइनुपर्छ। विदेशी नागरिकलाई नागरिकता प्रदान गर्ने कुरा त्यसको हित र इच्छाको विषय हो। यो विदेशी व्यक्तिले अधिकारको रूपमा रहेको हुँदैन र नागरिकतालाई अनएराइभल भिसा जस्तो गरेर सस्तो ढङ्गले बाँध्नु पनि हुन्न। संविधानको धारा 11 को उपधारा 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्ग्रेजी नागरिकता लिन सक्नेछन् भन्ने उल्लेख छ। त्यस्तै विदेशी नागरिकसँग विवाह गरेको नेपाली नागरिकबाट महिला नागरिकबाट जन्मेको व्यक्तिको हकमा निल नेपालमा नै स्थायी बसोबास गरेको र निलले विदेशी मुलुकले नागरिकता प्राप्त गरेको रहन्छ भने निलले सङ्घीय कानुन बमोजिम नेपालको अङ्ग्रेजी नागरिकता प्राप्त गर्न सक्ने उल्लेख गरिएको छ। भारतमा सोनिया गान्धी इटालीमा जन्मिएकी कारण भारतीय अङ्ग्रेजीता प्राप्त नागरिकता हुन्। त्यसो भएको हुनाले उनले प्रधानमन्त्री पदमा उम्मेदवार हुन सहभागी नभएको तथ्य छ। भारतमा जन्मेका तथा बङ्गलादेश र पाकिस्तानका बाहेक अन्य मुलुकको नागरिकता प्राप्त गरेका व्यक्तिहरूलाई त्यस्ता मुलुकको कानुनले अनुमति दिएमा विशेष प्रकारको नागरिकता अर्थात् ओभरसिज सिटिजनसिप अफ इन्डिया दिने व्यवस्था गरेको छ। त्यस्ता नागरिकलाई भारतीय राजनीतिका साथै राजनीतिक अधिकार अन्तर्गत संवैधानिक अङ्गका प्रमुख पदमा नियुक्त हुने व्यवस्था नियुक्त हुन नपाउने व्यवस्था गरेको छ। भारतमा सन् 1951 अगाडि जन्मेका विदेशी नागरिकले मात्र यस किसिमको नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था छ। यसै भएर 50औं वर्षदेखि भारतमा बसोबास गरिरहेका नेपालीले अहिलेसम्म भारतीय नागरिकता प्राप्त गर्न सकेका छैनन्। तर नेपालमा 2009 सालदेखि 2019, 2036, 2046, 2062, 2072 गरी 6 पटकसम्म आधार वर्ष संशोधन गरी विदेशी नागरिकलाई का सन्तानलाई नागरिकता दिन प्रयत्न गरिएको छ। भारतमा विदेशी महिलाले भारतीय नागरिकसँग विवाह गरेको आधारमा नागरिकता प्राप्त गर्न 7 वर्ष पुग्नै पर्ने हुन्छ। त्यसै गरी अफगानिस्तानमा 5 वर्ष, माल्दिभ्समा 12 वर्ष, तर 12 वर्ष पनि मुस्लिम नै महिला हुनुपर्छ त्यहाँ नागरिकता प्राप्त गर्नको लागि। भुटानमा चाहिँ विवाह गरेर छोराछोरी जन्मिएर अनि छोराछोरीले नागरिकता प्राप्त गर्ने उमेर भएपछि मात्रै ती महिलाले नागरिकता पाउने व्यवस्था रहेको छ। श्रीलङ्कामा 7 वर्ष, पाकिस्तानमा 5 वर्ष र बङ्गलादेशमा 6 वर्ष स्थायी बसोबास भएको हुनुपर्ने उल्लेख गरिएको छ। तर नेपालमा भने सम्मिलित देशको नागरिकता त्याग नगरिकन नै अङ्ग्रेजी नागरिकता प्रदान गर्न सकिन्छ भन्ने ढङ्गले अहिले विधेयक आइरहेको व्यवस्था छ। यसै गरेर नेपाल नागरिकता ऐन 2063 को दफा 6 को उपदफा 4 मा अङ्ग्रेजी नागरिकता प्रदान गर्ने सम्बन्धमा व्यवस्था भएको छ। विदेशी नागरिक मध्ये विज्ञान, दर्शनशास्त्र, कला, साहित्य, विश्व शान्ति, मानव कल्याण वा नेपालको औद्योगिक, आर्थिक र सामाजिक उन्नतिमा नेपाल सरकारले ठहर्याएको व्यक्तिलाई निम्नानुसारको व्यवस्थाको आधारमा व्यवस्था गरिएको छ। नेपालमा प्रचलित अन्य कुनै भाषा बोल्न जानेको, नेपालमा कुनै व्यवसाय गरी बसेको, कुनै अन्य मुलुकको नागरिकता त्यागेको वा त्याग्ने घोषणा गरेको, कम्तीमा 15 वर्षदेखि नेपालमा बसोबास गरिरहेको नेपाली नागरिकलाई अङ्ग्रेजी नागरिकता दिने कानुनी व्यवस्था प्रचलित भएको मुलुकको नागरिक भएको, असल चालचलन भएको र मानसिक रूपले स्वस्थ भएको व्यक्तिलाई अङ्ग्रेजी नागरिकता प्रदान गर्ने व्यवस्था रहेको छ। वास्तवमा यो ऐनबाट गैर नेपालीहरूले सहजै नागरिकता पाउने प्रावधान छ। यो ऐन तर्जुमा पालन गर्दा जिम्मेवार राजनीतिक दलहरूबाट राष्ट्रको हितलाई गम्भीरतापूर्वक ध्यान दिएको पाइएको छैन। अझ अहिले आएर नेपाल नागरिकता ऐन 63लाई संशोधन गर्ने विधेयक 2075 सङ्घीय संसदमा प्रस्तुत गरिएको छ। प्रस्तुत विधेयकको दफा 4 मा 2072 असोज 3 भन्दा अगाडि जन्मेको आधारमा नेपालीको सन्तान बाली भएपछि वंशजको आधारमा नेपालको नागरिकता मान्ने व्यवस्था छ। वास्तवमा यो अत्यन्तै आपत्तिजनक व्यवस्था विधेयकमा समावेश गरिएको छ। परापूर्वकालदेखि नेपालमा बसोबास गरेको जसको पुर्खा नेपाली नागरिक छ, जसलाई वंशजको सम्बन्ध मानी वंश नागरिकता दिने हो। तर विधेयकले अङ्ग्रेजी नागरिकता प्राप्त व्यक्तिका छोराछोरीले स्वतः नेपालको राजनीतिमा वंश नागरिकता छोराछोरीले स्वतः वंश नागरिकता पाउन नेपालमा जन्म नभए पनि नागरिकता पाउन सक्ने गरी व्यवस्था गरिएको छ। यसले अन्ततः नेपालको राजनीतिमा क्रमशः विदेशी नागरिकहरूको बाहुल्यता बढ्दै जान्छ। यस्तै दफा 5 मा बाबुको पहिचान हुन नसकेको व्यक्तिले पनि वंशको आधारमा नागरिकता प्राप्त गर्ने, बाबुको पहिचान पछि भएमा स्वतः अङ्ग्रेजी नागरिकतामा परिणत हुने, त्यस्तै विदेशी नागरिकहरूसँग विवाह गरेकी नेपाली महिलाले दुवै देशको नागरिकता प्राप्त गर्न सक्ने र नेपाली नागरिकले विदेशी महिलासँग विवाह गरेपछि विवाहित महिलाले सम्मिलित देशको नागरिकता परित्याग नगरिकनै नेपालमा नागरिकता पाउने विधेयकमा उल्लेख गरिएको छ। यस व्यवस्थाले गम्भीर समस्या उत्पन्न गर्दै लगेको छ। खुला सिमाना भएका कारण नेपालमा दोहोरो नागरिकता लिनेको सङ्ख्या लाखौँ सङ्ख्यामा रहेको पनि तथ्यहरू सार्वजनिक भएका छन्। यस्तै विधेयकमा निर्वाचित जनप्रतिनिधि निकाय हुँदाहुँदै कुनै दुईजना नागरिकता प्राप्त व्यक्तिले सिफारिस गरेमा नागरिकता प्राप्त गर्न सक्ने विधेयकमा व्यवस्था गरिएको छ। यसले गर्दा एकजना व्यक्तिले हजारौँ व्यक्तिलाई नागरिकताको सिफारिस गर्न सक्ने र यस्तो सिफारिस गर्दाखेरि ठुलो रकमको लेनदेन हुन सक्ने देखिएको छ। यति मात्रै होइन, भर्खरै आएको कुराहरूमा तत्कालीन सिपाङ्क सरकारको नाम प्रयोग गरेर, छाप प्रयोग गरेर, कार्ड प्रयोग गरेर पनि विगत मिति राखेर पनि बजारमा चाहिँ के छ भने नागरिकताहरू किनबेच भइरहेको कुराहरू वास्तवमा आइरहेको छ। मुलुकको राष्ट्रियतासँग गाँसिएको नागरिकता अत्यन्तै गम्भीर र संवेदनशील विषय हो। यसले देशको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा प्रभाव पार्छ। यसले अन्ततः देशको सार्वभौमिकता, राष्ट्रिय एकता, स्वतन्त्रता र अखण्डतामा प्रभाव पार्दछ। नागरिकताकै कारण फिजीमा समस्या उत्पन्न भएको छ, लगायत सिक्किमीकरणको कुराहरू आएको छ, देशहरू टुक्रिएका छन्, अर्को देशमा गाभेका घटनाहरू छन्। तर नेपालमा भने अत्यन्तै हचुवाका भरमा नागरिकता वितरण गर्ने नीति अवलम्बन गर्न खोजिँदैछ। यसले गर्दा खास गरी तराई क्षेत्र लगायत नेपालकै जनसङ्ख्या बिचमा विदेशी नागरिकहरूको बाहुल्यताले जनसङ्ख्या अतिक्रमण, पपुलेसन इन्क्रोचमेन्ट क्रमशः हुँदै जाने गम्भीर समस्या सिर्जना हुँदैछ। यसले नेपालका आदिवासी जनताको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार कुण्ठित हुँदै गएको छ। खुला सिमाना, कार्य अनुमति पत्रको अभाव, खुकुलो नागरिकता नीतिका कारण छिमेकी देश भारतबाट नेपालमा आई रोजगारी, पेसा व्यवसाय गरेर वार्षिक झन्डै 4 खरब, यो भनेको नेपालमा भित्रिने करिब 8 खरब रेमिट्यान्सको आधा रकम हुन्छ। विदेशबाट हामीले 8 खरब रेमिट्यान्स ल्याउँदा रहेछौँ अनि भारतमा चाहिँ 4 खरब रेमिट्यान्स जाँदो रहेछ। यस्तो खालको अवस्थाबाट अहिलेको अवस्था छ र यसले गर्दाखेरि क्यापिटल फाइट भइरहेको छ। यसै गरी हरेक वर्ष तराईमा आप्रवासीको जनसङ्ख्या बढ्दै गएको छ। भूगोललाई व्यवस्था गरेर जनसङ्ख्यालाई मात्र आधार मानेर निर्वाचन क्षेत्र हुनुपर्छ भन्ने जुन माग छ, त्यो मागले भविष्यमा मुलुकको राजकीय मामला के हुन्छ, त्यो पनि एउटा कस्तो असर पर्छ, त्यो गम्भीर समस्याको रूपमा हामी अनुमान गर्न सक्छौँ। विगतमा तत्कालीन सरकारले 37 साल र 54 सालमा हचुवाका भरमा गैर नेपालीलाई आयोग बनाएर जुन नागरिकता वितरण गरिएको थियो त्यसलाई सम्मानित सर्वोच्च अदालतले बदर गर्ने फैसला गरेको, तर सरकारी निकायबाट त्यसरी वितरण गरेको नागरिकताहरू अझै रद्द गरिएको छैन। उल्टै पल्सर चैत्र 19 गते गृह मन्त्रालयबाट सङ्घीय कानुन नबनाइकनै नागरिकता वितरण गर्ने जुन परिपत्र गरियो, यसले सरकार मुलुकको राष्ट्रियताप्रति गम्भीर बन्न नसकेको देखिएको छ। यसका साथै अहिले राष्ट्रिय परिचय पत्र वितरण गर्ने कुराहरू पनि आइरहेको छ। वितरण गर्दाखेरि विगतमा जथाभावी रूपमा जसले नागरिकता पाए ती नागरिकता प्राप्त व्यक्तिले पनि राष्ट्रिय परिचय पत्र पाउने ढङ्गको व्यवस्था अहिले त्यो गरिएको छ।
अन्त्यमा देशको कमजोर अर्थतन्त्र, आप्रवासी जनसङ्ख्याको चाप, सार्वभौम सत्ताको रक्षा, भाषा संस्कृतिको जगेर्नाको कोणबाट लचिलो ढङ्गले नागरिकता वितरण गरिनु नेपाल राष्ट्रको हितमा छैन। कठोर खालको नागरिकता वितरण नीति अवलम्बन गर्नु नै नेपालको हितमा हुन्छ। नेपाल अत सङ्घीय संसदमा प्रस्तुत गरिएको विधेयकलाई स्थगन गरी विगतमा हतुवाका भरमा वितरण गरिएका नागरिकताको छानबिन गर्न र वास्तविक नेपालीले नागरिकता प्राप्त गर्न उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्छ। अङ्ग्रेजी नागरिकता वितरण गरिँदा छिमेकी देश लगायत अन्य देशका नीतिलाई नेपालले अवलम्बन गर्नुपर्छ। खुला सिमाना भएका कारण नेपालको जनसङ्ख्यामा आप्रवासीहरूको जुन चाप पर्दै गएको छ यसलाई कडाइ गर्नुपर्छ। देशको राष्ट्रियतालाई सुदृढ बनाउन, बलियो बनाउन सन् 1950 को नेपाल भारत बीचको सन्धिलाई पुनरावलोकन गर्न नेपाल सरकारले शीघ्र पहल गर्नुपर्छ। देशको सिमाना यकिन गरी तारबार लगाउने, सीमा क्षेत्रमा आवत जावत गर्न विक्रम सम्वत 2009 सालमै नेपाल भारत बिचमा आउन जानको लागि पासपोर्ट सिस्टम थियो, त्यो लागू गर्नुपर्छ। त्यो अहिले पनि कार्यान्वयन भएको छैन, त्यो गजेटमै थियो, 9 सालको गजेटमा त्यो राजधानी सिस्टम लागू भएको थियो, त्यो लागू गर्नुपर्छ। विदेशीहरूलाई काम गराउनको लागि वर्क पर्मिट दिने व्यवस्था गरेर काममा लगाउनुपर्छ र देशको सीमा सुरक्षा र आप्रवासीहरूको आगमनलाई नियन्त्रण गर्नुपर्छ। आप्रवासीहरूलाई नेपालमा बसी पेसा व्यवसाय गर्नको लागि नागरिकता भन्दा पनि कार्य अनुमति पत्र र परिचय पत्र प्रदान गर्नुपर्छ र यसकै आधारमा उनीहरूले नेपालमा आएर पेसा व्यवसाय गर्न सक्छन्। त्यो सहज पनि हुन्छ, स्वाभाविक नै हुन्छ, यो दिशामा जानुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। हस्, धन्यवाद, नमस्कार।